ल बाबु, यता आउनु, यता।
3 फुटको ना, मुझे 3 फुट का।
भिडियो गर, भिडियो गर।
होइन, यताको भ्यू जान्छ नि त, यतादेखि अहिले पो यता जान्छ।
यहाँ खाटलाङ गटलाङ गर्छ कि।
अँ, यो उसमा।
अस्ति त सिट पनि कति नराम्रो थियो होइन, अहिले सिट राम्रो बनाएर रहेछ।
चस्मा नदेख्लास् कि, चस्मा निकालेर हेर।
बाबुलाई त उता फर्काउनु पर्ने, उल्टो भयो।
होइन, यताबाट नि यता हेर्नु त।
तल भ्युज केही देखिन्न, पुरै धुलो लाग्छ।
सिँढीबाट चढेर जानु रहेछ, बाटो बनाएको।
हिँड्न पर पनि।
सबै छोकेर।
हिँड्नु पर्छ भनेर उसबाट गएको बाबा।
त्यही हो।
माथि बुद्धको मन्दिर माथि हेर्नु, मूर्ति।
यस्तो बुद्धको मन्दिर त उहाँ लुम्बिनीमा पनि थियो।
हो।
होइन दिदी?
यिनीहरूले डब्बा अलिक कम गरायो जस्तो मानेको छु।
बुद्धको मन्दिर होइन, अर्को के को मूर्ति?
कसरी?
डब्बा कम गरायो कि जस्तो मानेको छु कि।
बुद्धकै थियो।
ऊ त्यो त बुद्ध।
तल तल हेर्दा कस्तो जस्तो लाग्यो।
ऊ त्यहाँ कत्रो खाल्टो जस्तो।
भेन्टिलेसन छ।
माथि जानुपर्छ।
छ्याप्प पछाडि फर्केर हिँड्ने त डर डर लाग्यो।
कति राम्रो है।
हेर न त।
अहिले एटिकेले फर्किने माथिबाट फेरि। एटिकेले फर्किने माथि।
यो त बिहान गएको हो।
लुम्बिनी केबल कार फेरि पारी।
पारी रातो पो थियो फेरि, अहिले त सेतो डब्बा गराएको छ। त्यहाँ धेरै चढ्दैन अहिले त, मान्छे छैन त्यहाँ।
कस्तो देखिन्छ? फाँडेर छ।
कान बुझिरहेको छ माथि
तलको भ्यू चाहिँ हेर्नु कति राम्रो देखिन्छ त। माथिदेखि, अझै माथिदेखि राम्रो देखिन्छ। त्यहाँ पुरै घाँस, यो पुरै काटिदिएको रहेछ क्या।
मान्छे कम रहेछ आउने, पछि भिड हुन्छ।
पछि सानोतिर बढी झर्छ होला, अहिले घुम्ने
पहिले हामी मन्दिरमा जाने है।
ल।
त्यसपछि मात्र उता भ्यू टावरमा जाने।
हेर म।
उसमा जाने होला फेरि, होमस्टेमा जाने होला। गयो फेरि ओह्रालो।
हेर्नु, हिँड्दै गयो नि यहाँ मान्छे।
ओह्रालो।
बाई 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 गर्ने। अर्को हेरी उ त्यहाँ हो कि ऊ?
ऊ
हजुर सर, नमस्कार सर।
लुम्बिनी हो कि के अरे?
खाटो जस्तै भन्नुहुन्थ्यो, ऊ त्यहाँ रहेछ।
अन्त घाँस काट्न
तल जान्छ।
हामी अलिक बिजी थियौँ सर। अब कोठा मैले मोबाइल कोठामा छोडेर चाहिँ हामी फुल नर्सरीतिर गएको थियौँ सर, नर्सरीतिर।
रमाइलो छ त है।
हुन्थ्यो, घाँस काट्दैन।
हामी अहिले यहाँ सिद्धार्थ केबल कार चढिरहेको छौँ, केबल कारमा छौँ सर। अहिले केबल यहाँ तल फुलबारीदेखि अलि उतादेखि माथि उहाँसम्म मणिमुकुट निस्केको माथि डाँडासम्म।
किन काटिदिनु पऱ्यो त? यसले के गर्छ होला? करेन्ट सरेन्ट लाग्छ भनेर हो कि?
बाबु त नहेरे त।
हामीले अलिअलि फुल
डराउने जस्तो
तल उ छ खोला।
यसो साथीहरूसँग छ भने सहयोग भन्ने भनेको घर लाउने मान्नु होइन, मिलन साथीले फोन गर्नु होइन, हजुरलाई फोन गरेको। अब ठिकै छ, हामी किनिहाल्यौँ सर फुल।
पसिने खलखली आयो।
कसलाई फोन हान्न?
दिदीलाई हानेको, हानेको कसैले उठाउनु।
ए
दिदीको सातो उड्ला।
ए यो खाल्टो भने
तल
यही हो कि खाल्टो भनेको?
के खाल्टो यो?
त्यस्तो छैन, ऊ छ पानी हल्का। उस पनि सानो तर यो
जहाजमा हिँडे जस्तो होइन?
यो बाटो मान्छे चढ्यो उसमा।
जहाजमा हिँडे जस्तो भयो।
टावरमाथि चढ्यो नि यहाँ त मान्छे।
मान्छे चढेको छ।
मान्छेहरू टावरमाथि।
दिदी।
दिदी हजुरआमा गयो त अस्ति अन्त बढी रिगाउनुहुन्थ्यो।
रिगाउनुहुन्थ्यो अरे।
त्यो हेर्नु त।
के गर्न लाग्नु
सिधै उकाला। टेक्निसियन होला यो होइन?
यहाँ किन बस्यो अन्त?
के होला?
के होला? टेक्निसियन होला नि के होला?
ए ल ल न भरे।
अरू खम्बामा यस्तो गरेन होइन?
झर्दाखेरि त त्यस्तो हुन्छ होला क्या।
ल ल।
मजबुर बनाइदिने यहाँ को जान्छ भन्दा।
यहाँ टिकटकमा बिजी।
यहाँ त भुइँमा झरेर जहाँ जानु सकेला जस्तो छैन। ढोका खोल्ने फाल हाल्ने नि भयो।
कसको टोपी दिदी? कस टोपी
भुइँ जान्दैछ।
कस्तो राम्रो खर हाँस चाहिँ। त्यही सिद्धार्थ हो। नै सिद्धार्थ।
3 बजेपछि कल।
350।
यो बन्केर भने?
यो बन्केर 350।
ऊ माथिको झन् कति धेरै
कत्र कत्र गर्छ।
माथि धेरै छ झन्।
खाना हुन्छ यो बन्केर।
हजुर।
ऊ त्यहाँ रहेछ, कति धेरै हो ऊ त्यहाँ।
याद आउला फेरि।
हुन्छ दिदी, अब ध्यान त काम
यस्तै पाल्पा जानेलाई केरा थियो होला नि। बारी बारी
टन्नै रहेछ है बन्केर।
होइन, यो पनि पाल्पै पर्छ यो।
तर घाँस कस्तो राम्रो।
यो पाल्पा हो।
बाँदरले कति खान्छ होला केरा?
यो पाल्पा।
काँचैपट्टि लुचेर फाल्छ होला।
ऊ त्यत्न चाहिँ फल्न लागेको रहेछ, यत्न चाहिँको केरा।
यसमा पनि सबैले बनाउन न, अलि लिएर आउनु न।
हजुरले टाढो गर न, घाम ठ्याक्कै परेछ।
सबै गराउनु न सुल।
म गराउनु।
कहाँबाट आउँछ केबल कारमा चढायो होला। ल।
खोइ त हजुर देखेको।
ऊ त्यो पछाडि त के बन्के के होइन पाएन तर पछाडि चाहिँ त्यो।
पाकेछ।
यहीँनिर।
ठुलो छ।
घाम परेर टाढो।
पाले जस्तो केरा के लाए जस्तो मान्छे है।
ए म कति धेरै हेर्नु त दिदी।
के रे हुन्छ त्यहाँ?
के हो कि?
मामा यता ध्यान त ल, सबैले ध्यान।
मोबाइल लट्ट
यता घाम
केरा कस्तो राम्रो देख्यो
यो केरा कति राम्रो
बनाउने यो।
मान्छेलाई
टन्नै रहेछ केरा है।
उता हेर न।
केरा पात अर्कै हो कि यसको होइन? निला क्या।
मौसम अलि
सानो सानो।
त्यो बुङ्गाले।
बुङ्गाले।
सेतै यहाँ।
कति धेरै केरा।
मिठो त यो बहुत मिठो हुँदो रहेछ।
मिठो हुन्छ होला नि त।
केरा ठिक।
मामाको राम्रो।
केरा ठिक कता कता।
कानै दुम्म भयो।
यो मान्छे हिँड्दैन निस्किँदा रहेछ नि त, हेर्नु।
निस्किन्छ नि यहीँबाट त छ।
करेन्ट जस्तो भयो दिदी मलाई त काना।
होइन, कान दुम्म भयो।
टावर 10मा पुगेछ।
उके त्यहाँ हान्दैन न।
घाँस काटिरहेको मान्छे है।
एक नम्बर भर्खर अघि भर्खर गएको, दुई नम्बर।
बाटोमा नि सफा
बाटै छोड्ने।
ए 10 नम्बर टावर चाहिँ त्यसो भए।
नम्बर टावर लेखेको छ टावर नम्बर।
मम्मीको त जाँदा त सातो जाला है।
किन सातो जाला र?
किन?
तिम्रो सातो गएर।
मैले त गर्दिनँ। यस्तो सुइँ जान्छ त यसपालि त पुरै खाइन्छ।
धिकमा होइन।
घाँस सर्दैछ।
ए यहाँ लेखाएको छ दर्शक टावर यहाँ लेखाएको छ।
कस्तो राम्रो
माथि लेखेको मा टपमा लेखेको।
यहाँ यस्तो घाम छ, तल साल घामै छैन, हेर न यी। होइन?
पहाडले।
अब तल जाडो चढ्यो भने हामी यता घुम्न आउनुपर्छ।
योमा टपमै
तल केही देखिन्न ऊ, हेर्नु पुरो रात परेको
लाग्यो, नत्र क्लियर मौसम हुन्छ, बहुत राम्रो देखिन्छ होला कि माथि।
अस्ति हामी आउँदा कस्तो राम्रो देखेको थियो, पुरै क्लियर थियो।
अब यहाँ झन् त्यस्तै अघि नको जस्तै दुख्नु पर्छ।
त्यही हो घुम्ने, फनफनै घुम्ने अब।
11 नम्बर टावर चाहिँ
यहाँ त रुकिन्छ होला।
त्यो त तयार गराइसकेको रहेछ।
12वटा टावर चाहिँ।
त्यो त गरायो, तर के गरायो गरायो
जान नभएपछि त्यतिजना पनि जान्छ।
त्यो जस्तो पनि छैन, बच्चाको पो गराएको रहेछ। यहाँ त सिधै पर मन्दिर हेर्नु जाने, अरू हेर्नु लागि यहाँ केही छैन।
यहाँ खासै केही छैन।
ल्यान्डिङ।
अहिले आउँदा उताबाट हो कि त्यहाँबाट हो?
हेलिकप्टर झऱ्यो, आफै कुद्छ, आफै कुद्छ।
बसेर हुन्छ।
हजुर, तेल लिएर हाम्रो पेट्रोल हो यो डिजेल हो।
यहाँ त मान्छे छैन है।
यो माथि त खाली खाली हुन्छ।
त होला नि मान्छे
सब छैन, लोट लाग्छ। हेरेर हिँड, हेरेर।
झन्डै सिँढीबाट है।
एक मिनट के
फोटो खिचिदिउ न हाम्रो। यता यता। शनिबार पनि यतिको शनिबार। के उसको राजदरबार हेर्न जाऊँ। चलो चलो। हेलो नमस्कार, यो हाम्रो नुवाकोट भनेर चिनिन्छ। यो हाम्रो पाल्पा जिल्लाको के गाउँपालिकामा पर्दछ त्यति थाहा भएन।
तपाईँ यहाँ यो नुवाकोटको यो मन्दिर के को मन्दिर हो यो हजुर?
यो कालभैरव कामना मन्दिर भनिन्छ यसलाई।
ए कालभैरव मन्दिर। हजुर कहिलेदेखि यहाँ बसेर पूजापाठ गर्नुभयो, रेखदेख गर्नुभयो?
यो रेखदेखको त म चाहिँ हालैबाट हो सुरु गरेको, तर यो चाहिँ मन्दिर चाहिँ पुरानो प्राचीन काल 2200-2400 राज्य छँदाखेरि उग्रसेन राजाले यहाँ भैरवको तपस्या गरेर बस्नुभएको उहाँले, र आफ्ना छोरा मणिलाई चाहिँ मुकुन्द सिंह राजालाई मणि प्राप्त गराउनु भयो यहाँबाट।
हजुर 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 हजुर। उग्रसेन राजा। हजुर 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 हजुर
अनि त्यो मणि प्राप्त भइसकेपछि उहाँ चाहिँ यहाँबाट जाँदाखेरि त्यसपछि मणि मुकुन्द सिंह राजाले नै पाल्पा भैरव थान भनेर अर्को थान पनि बनाउनु भएको छ।
हजुर। अर्को भैरव थान छ।
यहाँबाट मूर्ति लगेर त्यहाँ स्थापना गरिएको भनिन्छ। यहाँ चाहिँ बलि प्रथा
यहाँबाट लगेर पाल्पाको भैरव स्थान एउटा मन्दिर छ नि, त्यहाँ स्थापना गरेको भन्नुभयो।
स्थापना गरियो। त्यो पनि स्थापना कस्तो भने शिवले स्वयं उनी मणि प्राप्त भइसकेपछि शिवले स्वयं दर्शन दिएर मणि मुकुन्द सिंहलाई राजालाई तुरन्त उहाँले दर्शन दिइसकेर ल अब भैरव थान त भयो बाबाले तयार गरेको, तर त्यहाँ त ऊ भैरवलाई बलि नदिइकन त चल्दैन र बलि दिन पर्यो, भैरवलाई बलि सधैँ दिनु पर्यो भन्ने कुराहरू चलिसकेपछि ल त्यसो भए बलि दिनलाई यहाँ अलि दुर्गम भएको ठाउँ हुनाले यहाँको मूर्ति लगेर त्यहाँ गएर त्यहाँ भैरवलाई बलि दिने सिस्टम चलाइएको अहिले पनि छ।
अँ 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 हजुर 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 हजुर
अनि यसलाई चाहिँ यो पडारङ्ग भनेको नुवाकोट गढी अङ्ग्रेजको पालामा पनि युद्ध हुँदाखेरि यही ठाउँबाट तोपहरू पड्काएर र यही भिरहरूबाट ढुङ्गाहरू पल्टाएर युद्ध जितेको ठाउँ भनिन्छ।
हजुर नुवाकोट गढी। हजुर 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 हजुर। यसमा के थियो पहिले? राजदरबार थियो या चाहिँ के थियो यसमा?
यो दरबार भन्दा पनि यो यत्तिकै गण हो बस्ने, यहाँबाट युद्ध लड्ने, चारैतिरबाट तेर्साएर युद्ध लड्ने र यो स्थानमा बाहिरबाट आएको आक्रमण कहीँबाट पनि गर्न नसक्ने ठाउँ र यहाँबाट जहाँ पनि गर्न सकिने अग्लो ठाउँमा भएर, यो चुचुरो ठाउँ भएर यहाँबाट जहाँ पनि यहाँ चाहिँ जोकिन सकियो आफू, चारैतिरबाट सैनिकले घेरेर बिचमा राजाहरूलाई राखेर अनि कुनै दिशाबाट सैनिकहरूलाई रासन ल्याइदिने र कुनै दिशाहरूबाट उहाँहरूले युद्ध गरेर यहाँबाट यो त्यति बेला चाहिँ यो देशलाई चाहिँ अङ्ग्रेजहरूबाट पनि युद्ध गरेर जितिएको ठाउँ भनिन्छ पालामा।
ए ए हजुर हजुर। त्यो अग्लो ठाउँमा भएर चुचुरो। त्यहाँबाट। अँ अँ हजुर हजुर। हजुर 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 हजुर। उजिर सिंहको पालामा चाहिँ यो भएको होइन।
यो भएको कुराहरू
यसमा पहिले घर थिएन, केही पनि थिएन होइन, यो युद्धको लागि मात्र बनाएको ठाउँ हो।
युद्धको लागि मात्रै एउटा यो गण बस्ने
ए सेनाको गण अथवा बस्ने ठाउँ हो।
स्थान, सेनाको गण आएर बस्ने एउटा स्थान बनाएको थियो।
अँ अँ हजुर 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 हजुर
सुरक्षा गणहरू यहाँ बसिसकेपछि यहाँबाट सुरक्षा भएर युद्ध गर्न सक्छन्, लड्न सक्छन् भन्ने ठाउँ यो मेन ठाउँ यहाँ भयो।
हजुर।
यहीँबाट जितिएर गइसकेपछि बल्ल जितगढी बन्न गयो।
जितगढी त्यहाँ एउटा दरबार छ अहिले पनि भग्नावशेष।
दरबार छ अहिले पनि, यहाँबाट जितेर गएर त्यहाँ भएको हो।
यहाँमा जितेर मात्र त्यहाँ दरबार भएको।
तल फुलबारीमा दरबार छ, तर त्यो दरबारबाट भागेर यहाँ माथि आइसकेपछि यहाँ आएर बल्ल युद्ध गरेर जितिएको हो, दरबारबाट जितिएको होइन।
छ छ अँ हो ए
युद्ध लड्दाखेरि जित्ने जित भएको ठाउँ यो हुनाले यहाँबाट लडेर जितिसकेपछि जितगढीसम्म पुर्याएको हुनाले जितगढी पनि जितगढी भनेर जितेर बनाएको ठाउँ भएको हुनाले जितगढी भनिएको स्थापना गरेको छ।
अँ नभए जितगढी भनेर त्यहाँ एउटा दरबारको स्थापना गरियो।
यो चाहिँ नुवाकोट भैरव काल भैरव कामना मन्दिर भनेर यसलाई कामना भन्नाले आफ्नो इच्छाको कामनाहरू मागेको कुराहरू प्राप्त होस् भनेर भक्कलेर जाने ठाउँ।
ए ए ठिक छ ठिक छ। यसमा तपाईँ पूजापाठ गर्ने, रेखदेख गर्ने हजुर एक्लै मात्र हो कि अरू कोही सहयोगी साथीहरू हुनुहुन्छ?
अहिले हालको लागि त म एक्लै छु भनौँ, एकजना भाइ छ सहयोगको लागि, भाइले सहयोग गर्छ।
हजुर। अँ अँ तपाईँहरूको चाहिँ यो रेखदेख खानपिन यताउता यसको लागि के समितिले
समितिले गरेको छ सबै कुराहरू। अहिले यहाँको रेखदेखहरू सबै समितिले गरेको छ, समितिबाट हामीले प्राप्त पाएका छौँ सबै कुराहरू।
त्यहाँबाट चाहिँ ठिक छ। त्यसपछि पहिले जति पनि यहाँ चाहिँ दर्शालुहरू आउनुहुन्थ्यो, पूजापाठ गर्नेहरू आउनुहुन्थ्यो, यो केबुल कार भएपछि अलि तपाईँको यहाँ दर्शालुहरू त्यहाँ पूजापाठ गर्नेहरू अलिक बढिया छ कि के छ त?
दर्शनीयहरू त केबुल कार चढ्दाखेरि त यहाँ बढिरहेको हुन्छ, आइरहेको हुन्छ, भिड भइरहेको हुन्छ।
हजुर हजुर हजुर
केबुल कार बन्द भयो भने यहाँ त्यति कोही पनि आउँदैन, एउटा दुइटा कोही यस्तो बाइकमा गाडीमा आउनेहरू आउँछन्।
हजुर। पहिले मान्छे यहाँ कम थियो, अहिले चाहिँ मान्छे बढेको छ।
मान्छे चाहिँ केबुल कार भएपछि मान्छे पनि बढ्दै गयो, बढाउने कुरो त्यो मतलब अब आफसे आफ बढ्दै गयो भनौँ।
ए हजुर
साधन भएपछि नि त मान्छेहरूको आवाजाहरू हुन्छ।
मान्छे आउने। त्यसो भए अहिले चाहिँ मान्छेहरूको निकै यहाँ चाहिँ चहलपहल भइरहेछ होइन, अझै आउने क्रम जारी छ।
एकदम एकदम जारी छ,
यसको प्रचार प्रसार हामीले धेरै ठाउँ गऱ्यौँ, हामीले हरेक ठाउँमा पुऱ्यायो भने अझै मान्छेहरूको चाहिँ यहाँ चाहिँ आउने, त्यहाँ चाहिँ प्रार्थना गर्ने, यहाँ दर्शन गर्ने मान्छेहरूको चाहिँ होस्।
एकदम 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 एकदम। कामना भैरव थान, यो पनि पाल्पा भैरव थान भनिन्छ यसलाई, नुवाकोट गढी पाल्पा भैरव थान यसलाई भन्ने।
भैरव थान पाल्पा,
त्यसरी
पाल्पाको भैरव स्थानमा जान नपाए पनि यो भैरव थानमा गएपछि त्यहाँ गएको र सम्झिनु पर्यो, मूल यो हो भनेर सम्झिनु पर्यो।
यो मूल हो भन्ने कुरो, मूल यो हो। त्यहाँ जान नपाए पनि यहाँ आएर पूजा गरे पनि पूर्ण हुन्छ भन्ने कुराको छ अहिले पनि। जस्तै तपाईँले त्यहाँ भक्कल्नु भएको छ, त्यहाँ जान भ्याउनु भएन भने यहीँ आएर दर्शन गरेर पनि त्यो पूर्ति पुरा गर्न सक्नुहुन्छ भन्ने।
ए हजुर हजुर। खास गरी यो मन्दिरमा कुन कुन महिना र कुन उसमा दिनमा चाहिँ यहाँ पूजापाठ हुन्छ?
यो नवरात्रिको बेलामा चाहिँ यहाँ हामीले जागरण पनि बस्ने गर्छौँ, जागरण बस्ने। अनि नवरात्रिको बेलामा यहाँ बलि प्रथाहरू पनि धेरै नै चल्छ। अरू बेला यस्तै भक्कलेकाहरूले, सङ्कल्प गरेकाहरूले
बलिमा यहाँ के के काट्ने चलन छ यहाँ?
उहाँ पाल्पा भैरवको र यहाँको सेम सेम एउटै हो, एउटै हो।
एउटै।
तर पाल्पा भैरव थानमा तपाईँको भित्र लगेर टाउको काटिसकेपछि भित्र लगेर पनि छुवाएर लगिन्छ भने यहाँ चाहिँ त्यो कार्य हुँदैन।
हजुर
यहाँ चाहिँ मनसाएर पठाइसकेपछि तलै काट्ने जो थान हामीले बनाइदिएका छौँ त्यहीँ काट्ने, त्यहीँबाट लगेर जाने, त्यहीँ चढाउने मौलोमा।
हजुर हजुर
तर यहाँ हामीले चाहिँ भित्राउने काम गर्दैनौँ बलिको भइसकेको चिजलाई, किनभने भित्र
हजुर। अरू बेला जस्तै मान्छे भाकल अनुसार परिवार ल्याउने, त्यहाँ यताउता यहाँ चाहिँ दर्शन गर्न आउने मान्छेहरूको त अब निरन्तरै छ।
एकदम एकदम एकदम
अरू बेला यहाँ काटमार यताउता हुँदैन।
काटमार अरू बेला पनि हुन्छ। यहाँबाट हामीले सङ्कल्प गरेर दिन्छौँ,
हजुर।
तल गएर आफूले काटमार गर्ने लैजाने।
ल धन्यवाद।
हस् हस्, जय गोरख जय।
उसमा मन्दिरमा पूजापाठ गर्नको लागि कसैले भकल राखेछ, कसैले चाहिँ बलि काट्नु पर्यो भने यस ठाउँमा ल्याएर चाहिँ बलि काटिन्छ। यो दसैँको कुन बेला अरे नवमीको दिन चाहिँ यहाँ चाहिँ धुमधामसँग चाहिँ पूजापाठ हुन्छ।
नवमी पूजा।
अरू बेला चाहिँ भक्तजनहरूले त्यहाँ चाहिँ मन्दिरमा भैरव मन्दिरमा चाहिँ पूजा गरेको बलि यहाँ आएर चाहिँ काटिने चलन रहेछ। भैरव मन्दिरको चाहिँ यो बलि काट्ने ठाउँ हेर्नुहोस्।
ए मगर गढी हो नि होला।
उहाँको दरबार होइन गढी हो कि त्यहाँ उ जस्तो उ छ नि ब्यारेकको हान्ने जस्तो।
हजुर, त्यो दिनुहोस् त। ए हो, ल ल ल।
बल्ल बल्ल त 2 बजे छ, 3 बजे अब कस्तो ठुलो आएछ बाटो।
मान्छे आवाज छ नि त यार, एउटा अझै यार के खोताउँछ यहाँ सानो भएन यार। 10 नम्बर टावर
होला रात परिहाल्छ
कतिवटा रहेछ यो? जति छिटो कतिवटा रहेछ?
केराहरू है
बन केरा के होइन?
गाउँमा भए दाउरा त्यसरी भेट्थ्यो, यहाँ त यस्तो फाल्ने हो। गाउँमा भए दाउराहरू भेट्थ्यो, यहाँ कति फाल्ने पो भनेको।
डम्म हुने कान हो नि त। अझै आइरहेछ नै मान्छे त।
अझै आइरहेको छ त।
पछि टिकट काट्यो लाइन थियो होला, अब के गर्ने?
राति रमाइलो
टिकट छोडेर जाने भएन।